उहाँको आमाको चिरशान्तिको कामना गर्यौँ हामीले। तृप्ति होस् उहाँको। कञ्चनपुर 8 निवासी, कञ्चनपुर निवासी लक्ष्मण विष्टज्यूले स्वर्गीय बुवा दोषको निवारणार्थ 105 दान प्रदान गर्नुभएको छ। उहाँको लागि हार्दिक मङ्गलमय शुभकामना छ। त्यसै गरेर धनगढी एका विक्रम रोगरीज्यूले आफ्नो बुवाको सम्झनामा रु 105 दान दिनुभएको छ। उहाँको पितृको उद्धारको हामी कामना गर्दछौँ। त्यसै गरी गोदावरी 3 निवासी प्रकाश भट्टज्यूले 105 दान दिनुभएको छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यसै गरी गोदावरी 3 निवासी वासुदेव श्रेष्ठज्यूले आफ्नो परिवारको सुख शान्तिको कामना गर्दै 105 प्रदान गर्नुभएको छ।
गोदावरी धामको मुख्य मकर मेला लागेको स्थान, कुम्भ वाटिका भएको स्थानमा हामी पुगेका छौँ।
पारिवारिक सुख शान्तिको कामना गर्दछौँ। गोदावरी 3 निवासी एलेक्स भण्डारीज्यूले 155 दान प्रदान गर्नुभएको छ।
भक्तजनहरूको निकै भिड देखिन्छ, यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। यो अत्यन्तै रमणीय ठाउँ।
उहाँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। त्यसै गरी गोदावरी 3 निवासी सञ्जीव श्रेष्ठज्यूले 105 दान दिनुभएको छ। उहाँको पारिवारिक सुख शान्तिको हामी मङ्गलमय शुभकामना टक्र्याउँछौँ। गोदावरी 1 निवासी रघुनाथ भक्तज्यूले मिश्रज्यूले 105 प्रदान गर्नुभएको छ। उहाँको ग्रह दोष लगायत पारिवारिक सुख शान्तिको कामना गर्दछौँ।
गोविन्द रोसेलाज्यू पनि यहाँ आइसक्नु भएको छ र म उहाँलाई आज हार्दिक हाम्रो सम्पूर्ण उहाँ मार्फत यो संचार जगतलाई हाम्रो यो जति पनि हाम्रा गतिविधि छन् त्यसलाई उहाँले नै सम्प्रेषण गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई र हार्दिक शुभकामना व्यक्त गर्छु। ताली बजाइदिनु होला। हाम्रो पुष्पराज जोशी सर, मोहनदेव भट्टज्यू, यसै गरी
5 दान दिनुभएको छ। यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। आदरणीय महानुभावहरू, गोदावरी तीर्थ विभिन्न पुराणहरूमा व्याख्या भएको धार्मिक हिसाबले एकदमै पवित्र स्थल हो।
म बोल्छु, तपाईँ समात्नु अनि खिचिराख्नु होला।
हामी टाढा टाढाका तीर्थलाई मात्रै जसरी
पोस्ट गर्नु भएको छ कि?
आस्था राख्ने र आफ्नो नजिककोलाई हेला गर्ने प्रवृत्ति अब बिस्तारै दूर हुँदैछ। हामी एकदमै खुसी छौँ। जहाँ आस्था राख्छौँ त्यही भगवान प्रकट हुन्छन् र हामीले यो पवित्र क्षेत्रमा घनश्याम विकज्यूले शिखर नगरपालिका डोटीको हुनुहुन्छ।
यहाँहरूले यो देखिरहनु भएको छ गोदावरी धाममा लागेको मकर मेलाको यो मुख्य वाटिका स्थल हो र धेरै जसो गर्ने भक्तजनहरूले यो ठाउँलाई भ्रमण गरिरहनु भएको छ।
उहाँ स्वर्गीय आमाको सम्झनामा रु 105 प्रदान गर्नुभएको छ।
आज मुख्य यो माघी स्नान गर्न कैलाली, कञ्चनपुर लगायत सीमावर्ती जिल्ला, भारतीय सीमावर्ती जिल्लाहरूबाट पनि धेरै भक्तजनहरू गोदावरी धाममा आउनु भएको छ।
उहाँको पितृको मोक्षको कामना गर्दछौँ। अत्रय 1 निवासी नन्दादेवी भट्टज्यूले स्वर्गीय सासू ससुरा र आमा बुवाको सम्झनामा 105 प्रदान गर्नुभएको छ।
यो बुढा वाटिका सबैले यहाँ दर्शन गरिरहेको यहाँले दृश्यमा देख्न सक्नुहुनेछ।
उहाँका सम्पूर्ण पितृहरूको तृप्तिको कामना गर्दछौँ। कञ्चनपुर 7 निवासी तारा कार्कीज्यूले रु 55 दान प्रदान गर्नुभएको छ।
कन्टिन्यू।
शुभ कञ्चनपुर कृष्णपुर 1 कञ्चनपुरका वीरबहादुर बुढाजीले 105 दान दिनुभएको छ। उहाँको पारिवारिक सुख शान्ति समृद्धिको कामना गर्दछौँ। गोदावरी 2 निवासी टेकबहादुर थापाज्यूको पारिवारिक सुख शान्तिको कामना गर्दछौँ। उहाँले 255 दान प्रदान गर्नुभएको छ। त्यसै गरी धनगढी बैना बेनीका चन्द्र बोहराज्यूले 105 दान दिनुभएको छ। उहाँको
गोदावरी 7 हरैयाका भक्तबहादुर विष्टज्यूले 115 दान दिनुभएको छ। उहाँको पारिवारिक सुख शान्ति एवं समृद्धि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लालबहादुर शाहीले पितृ शान्तिको निमित्त 115 दान दिनुभएको छ। उहाँको पितृको उद्धार होस्, हाम्रो मङ्गलमय शुभकामना छ। गोदावरी 1का कुन्ती थापाजी हुनुहुन्छ बसन्तपुरको, स्वर्गीय बुवाको सम्झनामा उहाँले 150 दान दिनुभएको छ। पितृको उद्धारको हामी कामना गर्दछौँ। धनगढी 4का रामबहादुर बोगटीज्यू।
10 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ जसले जति सक्नुहुन्छ आफ्नो तर्फबाट यो बच्चीको उपचारको लागि ल्याउनुहोस्। यो झोली फैलाउनुहोस् उहाँको अगाडि जानुहोस्। हामी उहाँलाई हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। हाम्रो सिङ्गो गोदावरी यो हाम्रो आयोजक समिति, एउटा हाम्रो छोरी बेटी यहाँ पढ्दा पढ्दै यो घटना भएर उहाँ अपाङ्ग हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ। झोली फैलाउनु। म मेरा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यथाशक्य यो बच्चीको उपचारको लागि सहयोग गर्न अनुरोध गर्दछु। र हामी जोशी सर आउनुहोस्, हाम्रा साथीहरू, हामी उहाँलाई।